तोली छर्नका लागि जमिन तयारी पार्न अनि टेली पावरले जोत्न जाँदैछौँ। तपाईँहरू हेर्दै हुनुहुन्छ, यो टेली पावर हामी लगिरहेछौँ। जोत्ने कार्य भइरहेको छ टेली पावरले। यो खेत लाही छर्नलाई तयारी हुँदैछ। हिजो हामीले टेली पावरले दुई बाह गरेका थियौँ र यो कन्डिसन छ। र हिजो कम्पेन आएको थियो र यहाँ धेरै ठुल्ठुलो गाडी हिँडिदिएको छ र यो चप्किएको छ र आज फेरि यसलाई जोत्नु पर्ला। हुनाले झिसमिसे बिहान म यो पोटास निकाल्दैछु कृषि सामग्रीको। यो पनि यो डेपी हो, अनुमानले 20-25 किलो। युरिया पनि हाम्रो कृषि सामग्रीकै हो। कृषि सामग्री युरिया चाहिँ त्यही 15 केजी जति होला, 12-15 केजी। यो हो जिङ्क, किसान जिङ्क। यो 1 केजी मसँग भूमि जिङ्क छ। 1 केजी यो भूमि जिङ्क हाल्ने छु र 1 केजी बराबर यसबाट झिकेर हाल्ने जस्तो देख्नुहुन्छ हैन, तर यो अलि सुक्खा छ। अब यसलाई म मिक्स गर्दैछु। लगभग लगभग मिक्स भइसकेको छ। तोरी एकदम मसिनो हुन्छ, मलाई गाह्रो हुन्छ छिट्न, त्यसकारण म गाउँबाट बोलाएको छु। ग्रेडिङ भइरहेको छ, परम्परागत ग्रेडिङ। पहिलेदेखि ग्रेडिङ यसरी गरिन्छ। अलि राम्रो दाना यता यो साइडमा आउँछ भने अलि साना दाना यता हुन्छ। गत वर्ष हेर्नुहोस् त, यो सेतै छ, अलिकति ढिला भएर राम्रोसँग फस्टाउन सकेका थिएन। यो पालि अलि छिटो छिट्दैछौँ। गत वर्ष हामीले 25 गते, कार्तिक 25 गते छिटेका थियौँ र यो पालि आज 12 गते छिट्दैछौँ। 12 दुना 24, 13 दिन अगाडि। गत वर्षको भन्दा 13 दिन फास्ट अलिक छिटो हुँदैछ। आशा छ गत वर्षभन्दा राम्रो होला। ल, यो मसुरो हो गत वर्षको। गाउँबाट एक्सपिरियन्स व्यक्तिले बोलाएको छु, हाम्रो छिमेकी हुनुहुन्छ। एकदम बिहान आएका छौँ, झिसमिसेभन्दा थोरै उज्यालो छ र हुस्सु पनि छ, त्यस कारणले अलिकति भिजिबिलिटी कम छ। यसरी हाम्रो छिट्ने कार्य आज समापन हुन्छ। यो फुच्चे ट्र्याक्टर मिसाउने छ। ल, हामी यो त्यति युज गर्दैनौँ, तर अलि धेरै जोत्नु पर्ने भएकोले यो पनि युज गर्दैछौँ। एड गर्न मिल्छ, यो लक जस्तै हो र यो एड भयो। यो फुच्चे ट्र्याक्टरको काम आज बढी छ। ओके, र यता बिउ मिसाउने कार्य भइरहेको छ। अब यसमा यो फुल्नुभन्दा पहिले यसमा हामीले युरिया टप ड्रेस गर्न गइरहेका छौँ। 4.5 कट्ठा जति होला यो, र यो युरिया 10 केजी भन्दा बढी छैन। यसको ग्रोथ त भयो तर अलिकति अनहेल्दी टाइपको छ। म युरिया छिट्न गइरहेको छु, यसले केही राम्रो गर्ला। ल हुन्छ, म युरिया छिट्न गइरहेको छु आज। एकदम करेक्ट हेर्नुहोस्, ठ्याक्क पुग्यो हेर्नुहोस्, कम पनि भएन बेसी पनि भएन, एकदम करेक्ट यो सकियो। अनि सबैतिर म छिटेर भ्याएँ। अब हेर्नु होला यो कसरी फस्टाउँछ, कति फस्टाउँछ, के के समस्या आउँछ। यसो भएको छ, एक नासको देखिरहनु भएको छैन। विभिन्न कारण छ यसमा, छिट्नको पनि के कारण हुनसक्छ र विशेष गरी पानीले डिस्टर्ब गरिदियो यसलाई। हेर्नुहोस् गाईहरू आइसके, यसरी नोक्सान हुन्छ। अब के भन्ने हो, देखाउँ। हेर्नुहोस् गाईहरू देख्नुभयो, यसरी नोक्सान हुन्छ। हेर्नुहोस् अब यो छुट्टा छन्, कोही छैन यसलाई रेखदेख गर्ने। यो हाम्रो तोरी, हेर्नुहोस् तोरी, ल यो हो हाम्रो तोरीको अवस्था। तलबाट हेर्दाखेरि यसरी देखिन्छ, मैले माथिबाट देखाएको थिएँ है। हेर्नुहोस् त तोरी लगभग ठिक छ, धेरै बेस्ट पनि नभनौँ नराम्रो पनि नभनौँ, सुध्रिसकेको छ। अस्ति अस्ति अलिकति राम्रो थिएन। माथिबाट युरिया टप ड्रेस गर्दाखेरि यस्तो भएको हो। हेर्नुहोस् त